हरि ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, सबै भक्त कथा सुन्छौँ शरणमा परी। हरि हरि सबै भक्त कथा सुन्छौँ शरणमा परी। पार लगाइदेऊ भगवान पार लगाइदेऊ, कथा सुन्छौँ भक्ति गर्छौँ पार लगाइदेऊ। जय बोलौँ श्री पशुपतिनाथको जय, श्री शिवमहापुराणको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री शिवमहापुराण हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। आध्यात्म प्रेमी माता पिता, दाजुभाइ, धर्मानुरागी सम्पूर्ण भक्तवृन्दमा म टीकाराम पौडेलको तर्फबाट ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा स्वागत गर्दै सबै सबैमा नमन गर्न चाहन्छु। भगवानका भक्तहरू, हजुरहरूले आफ्नो जीवन सफल बनाइराख्नु भएको छ। यहाँ हामीले कथा मात्रै सुन्दै छैनौँ, कथाले दिने मुख्य सार के हो अनि श्री शिव महापुराणमा भगवानका कस्ता कस्ता महिमाहरू वर्णन गरिएको छ। हामीले यसपालि अलिकति अलग्गै छुट्टै तरिकाले यहाँका रहस्यात्मक कुराहरूलाई उजागर गर्दै अनि यहाँबाट मिल्ने सत सन्देश समाजमा के हो, तपाईँ हामीलाई कस्तो प्रकारको ज्ञान मिल्नेछ, यी सबै कुराहरूलाई केलाउँदै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। भक्तवृन्द, जीवनमा आफूले मनुष्य जीवन लिएर आइसकेपछि हामीले विभिन्न धर्म कर्महरू गर्दै जाँदा कहीँ त्रुटिहरू हुन सक्लान्, व्रतहरू हामीले बसिरहँदा अपूर्ण पनि भइरहेका हुन सक्छन्। ती सम्पूर्ण व्रतहरूलाई पूर्णता दिने, यस्तै प्रकारले दैनिक हामीलाई सत्सङ्गबाट लाभ मिल्ने यी भगवानका गुणानुवाद, भगवानका यी कथाहरूलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। हामीले घर घरमा मोबाइलको माध्यमबाट, टिभीको माध्यमबाट, कम्प्युटर अथवा के छ हजुरहरू समक्षमा अहिलेका आधुनिक उपकरणहरूलाई प्रयोग गरेर घरमै सत्सङ्ग गर्ने यो अवसर प्राप्त गरेका छौँ। यो अवसरलाई हजुरहरू कसैले पनि नछुटाउनु होला भक्तवृन्द, पक्कै पनि छुटाउनु भएको छैन। हजुरहरू नित्य कथा सुन्न रुचाउनु भएको छ। त्यसैले हामीले हजुरहरू समक्षमा यो श्रावणको महिनामा श्री शिवमहापुराण कथा श्रवण गराइरहेका छौँ। यो सत्सङ्गको माध्यम तपाईँ हाम्रो जहिले पनि सही तरिकाले अगाडि बढ्नेछ र समयले साथ दिएसम्म, भगवानको कृपा रहेसम्म हजुरहरूलाई कथा श्रवण गराउने म प्रयास गर्नेछु। हामीलाई अरू केही चाहिएको छैन, सिर्फ हजुरहरूमा भक्ति बढोस्, हजुरहरूमा ज्ञानको चाहिँ अवस्था अझै प्रगाढ बनोस्, ज्ञान अझै वृद्धि भएर जाओस् र समाजमा सत सन्देश र सत धर्म फैलियोस्, हाम्रो यो उद्देश्य छ। यसमा हजुरहरू सबैले हामीलाई साथ दिनुहुनेछ। आफ्नो धर्मको प्रचार आफैले गर्ने हो भक्तवृन्द, अरू कसैले पनि यहाँ गर्नेवाला छैन। अरूले त खुट्टा तान्ने है, विभिन्न समस्याहरू चाहिँ भएका नभएका कुराहरू लगाएर धर्मको बदनाम गराउने भन्दा बाहेकको कर्म अरू कसैले पनि गर्दैन भक्तवृन्द। हेर्नु, भन्नुको मतलब यो बाहेकका सही कर्म कसैले पनि गर्दैन, खालि यही मात्रै है। वैदिक सनातन हिन्दू धर्ममा बारम्बार प्रहार, हरेक धर्मबाट प्रहार भइरहँदाखेरि पनि यो जीवित रहनुको कारण के हो त भन्दा यहाँ भगवानका जो गुणानुवाद हामीले श्रवण गर्छौँ, यहाँबाट जो हामीलाई ऊर्जा मिल्छ त्यो सही ऊर्जा छ, हामीले यसरी बुझ्नुपर्छ। र वैज्ञानिक तथ्यहरू छन्, सबै कुराहरू तपाईँ हाम्रो जीवनमा घटित हुने यहाँ विशेष कथाहरू छन्, समाजमा जहिले पनि घटित भइरहेका र घटित भइरहेका समस्याहरूलाई सुधार गर्ने भगवानका यी कथाहरू छन्। त्यसैले आजसम्म जतिसुकै अरूबाट प्रहार भए तापनि यी जीवन्त कथाहरूले तपाईँ हामीलाई बचाइराखेका छन्, हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले आफ्नो धर्मको चाहिँ संरक्षण, आफ्नो धर्मको प्रचारका लागि तपाईँ हामी कटिबद्ध भएर अगाडि बढौँ। अरू यहाँ मैले फेरि पनि भने हामीलाई केही चाहिएको छैन, सिर्फ चाहिएको के छ भने हजुरहरूले भक्ति गर्नुहोस्, हजुरहरू पार तर्नुहोस्। कथा मात्रैको जीवन श्रुत्वा मोक्षमवाप्नुयात् भनिएको छ। श्रवण गरेर ज्ञान बढ्छ, भक्ति बढ्छ, मुक्ति मिल्छ।
यसै कारणले हजुरहरूले नित्य आधी घन्टा सक्नुहुन्छ, एक घन्टा सक्नुहुन्छ, कति हामीले अब कहिलेकाहीँ लामो हुनसक्छ, एक घन्टाको पनि सत्सङ्ग हुनसक्छ। भगवानका यी गुणानुवाद कथाहरू हामीले वाचन गर्दै जाँदा कोही बेला आधी घन्टाको हुनसक्छ। दिनमा अलिकति समय दिउँ र आफ्नो जीवनलाई धन्य बनाऊँ। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, हिजो आठौँ दिनको कथामा हजुरहरूले श्रवण गर्नुभएको थियो कसरी तारकासुरको अत्याचारबाट त्राहिमाम भएका देवताहरूले कामदेवलाई भगवान शिवको ध्यान भङ्ग गर्न पठाएका थिए, यो सुन्नुभयो। तर कामदेवले जब आफ्ना पुष्प बाणहरू भगवान शिवजीमाथि प्रहार गरे तब भगवान शिवजीको तेस्रो नेत्रबाट निस्किएको क्रोधाग्निले कामदेव त्यहीँ भस्म भएको कथा पनि सुन्नुभयो। यस्तै प्रकारले कामदेव भस्म भएपछि भगवान शिवजी त्यहाँबाट अन्तर्धान हुनुभयो। यता भगवान शिवलाई पतिको रूपमा पाउने सपना बोक्नुभएकी माता पार्वतीको मनमा भने गहिरो चोट परेको छ भक्तजनहरू। अब के होला त? भगवान शिवजी त पूर्ण रूपमा वैरागी बनिराख्नु भएको छ। उहाँलाई कसैको रूप यौवन श्रृङ्गारले पगाल्न सक्दैन भन्ने कुरा कामदेवको भस्मबाट प्रष्ट भइसक्यो। त्यसो भए अब साक्षात जगन्माता पार्वतीले वैरागी शिवजीलाई कसरी आफ्नो बनाउनुहुन्छ होला? बुझ्नुहोस् है, माता पार्वतीले वैरागी शिवजीलाई पगाल्नका लागि उहाँले कस्ता कस्ता व्रत उपासनाहरू गर्नुभयो, भगवानप्रति कसरी समर्पित बन्नुभयो भक्तवृन्द, यो बुझ्नुपर्ने कुरा छ। भगवान शिवजीले पार्वतीको कस्तो भयङ्कर र मुटु कमाउने परीक्षा लिनुहुनेछ आजको कथामा हजुरहरूले सुन्नुहुनेछ। जब शिवजीको जन्ती हिमालयको घरमा पुग्छ तब त्यो जन्ती देखेर पार्वतीकी आमा मेनका किन मूर्छा परेर ढल्नुहुन्छ, यो पनि आज बुझ्नुहुनेछ। कथा अत्यन्तै रोमाञ्चक रहेको छ भक्तवृन्द, मार्मिक रहेको छ र दर्शनले भरिएको कथा छ। आजको कथा सुनेपछि हजुरहरूका आँखाहरू रसाउन सक्छन्, जीवनका धेरै ठुला भ्रमहरू टुट्नेछन्। आउनुहोस्, कथाको गहिराईमा प्रवेश गर्नु अघि सम्पूर्ण जगतका पालनहार भगवान साम्ब सदा शिवजीको चरणमा ध्यान लगाउँ। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय बोलौँ साम्ब सदा शिव भगवान को जय। सज्जन वृन्द, कामदेव भस्म भइसकेपछि पार्वतीले एउटा ठुलो कुरा बुझ्नुभयो। भगवान शिवजीलाई बाहिरी सुन्दरता, रूप र श्रृङ्गारले कहिले पनि पाउन नसकिने रहेछ। भगवान शिवजीलाई पाउन त भित्री आत्माको तपस्या र पूर्ण समर्पण चाहिने रहेछ। पार्वतीले आफ्ना माता पितासँग अब आज्ञा माग्नुभयो। आज्ञा मागेर घरका सम्पूर्ण राजसी सुख सुविधा र वस्त्र आभूषण सबै त्याग गर्नुभयो। उहाँले साधारण मृगचर्म भनेको मृगको छाला लगाएर जङ्गलमा जानुभयो र देवर्षि नारदले दिनुभएको शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको जप गर्दै घोर तपस्या सुरु गर्नुभयो। अब हुन्छ के भक्त महानुभावहरू, पार्वतीको तपस्या कति कठोर थियो सुन्नुहोला है त। उहाँ ग्रीष्म भनेको गर्मी ऋतुमा चारैतिर आगो बालेर बीचमा पञ्चाग्नि वरिपरि बालेर मध्य बीचमा बस्नुहुन्थ्यो भक्तवृन्द। भनेको आफू बीचमा बसेर आफ्नो वरिपरि अग्नि बाल्नुहुन्थ्यो। वर्षा ऋतुमा खुल्ला आकाश मुनि पानीमा भिजेर तपस्या गर्नुहुन्थ्यो। जाडो महिनामा हिउँ जस्तो चिसो पानीमा डुबेर तपस्या गर्नुहुन्थ्यो। यस्तै प्रकारले अन्न र जल सबै त्यागेर जङ्गलका सुक्खा पातहरू खाएर तपस्या गर्नुभयो। यसरी सुक्खा पातहरू खाएर तपस्या गरेका कारणले उहाँको अर्को नाम रह्यो अपर्णा। बुझ्नु, सुक्खा पर्ण पातहरू खाएका कारणले र खाएर तपस्या गरेका कारणले गर्दा यो नाम रह्यो।
उहाँको शरीर सुक्दै सुक्दै गयो भक्तवृन्द। तपस्या छ नि त, कठोर तपस्या छ, शरीर सुक्दै गएर कंगाल जस्तै देखियो। भक्तजनहरू, यहाँनिर एउटा गहिरो वैज्ञानिक र आध्यात्मिक रहस्य लुकेको छ। पार्वतीले किन यसरी आगोमा, पानीमा र हावामा बसेर तपस्या गर्नुभयो? यो कुनै शरीरलाई दुःख दिने अन्धविश्वास त होइन। हाम्रो शरीर बुझ्नुहोस् है भक्तवृन्द, हाम्रो शरीर पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको छ। भगवान शिवजी के हुनुहुन्छ? भगवान शिवजी भनेको परम ऊर्जा हुनुहुन्छ नि, हजुरहरूले बुझ्नु भएको छ। एउटा साधारण भौतिक शरीरले शिवको त्यो अनन्त ऊर्जालाई सहन गर्न सक्दैन। त्यसैले माता पार्वतीले पञ्चाग्नि तापेर तपस्या गर्नुभयो भक्तवृन्द। शरीरका पाँचवटै तत्त्वहरूलाई शुद्ध भनेको शुद्ध मुक्त बनाउनका लागि अथवा शुद्ध गर्दै भौतिक शरीरलाई ऊर्जाको शरीरमा रूपान्तरण गर्नुभएको थियो। हामीले यसरी बुझ्नु पर्यो। आजका वैज्ञानिकहरू पनि भन्छन् नि भक्तवृन्द, त जब तपस्या गरेर आफ्नो शरीरलाई शुद्ध बनाउने प्रयास गरिन्छ तब आफूमा पनि शुद्ध ऊर्जा मिल्छ। त पार्वतीको यो तपस्या भौतिक देहलाई शिवको ऊर्जासँग मिलाउन सक्ने दिव्य देहमा बदल्ने वैज्ञानिक प्रक्रिया थियो। बुझिराख्नु। पार्वतीको यो कठोर तपस्याको तेजले त्रैलोक्य नै डढ्न थाल्यो। ताप खप्न नसकेर देवताहरू आत्तिन थाले, त्राही माम त्राही माम भए। भगवान शिवजीको छेउमा गएर स्तुति गर्न लागे। कसले? देवताहरूले। देव देव महादेव करुणा सागर प्रभो, समुद्धर महाक्लेशात त्राहिनः शरणागतान। देवताहरूले भन्न लागे, हे महादेव हे महादेव, तारकासुरको अत्याचार एकातिर बढिरहेको छ, अर्कोतिर पार्वतीको तपस्याको तापले ब्रह्माण्ड जल्न लागिसक्यो। हजुरले पार्वतीसँग विवाह गरेर हामीलाई बचाउनुहोस्। पार्वतीबाट त्यो निक्लिएको ऊर्जालाई हजुरले नै मात्रै शान्त गर्न सक्नुहुन्छ, अरू कसैको यहाँ दाल गल्नेवाला छैन। भन्नुको मतलब कसैको ऊर्जाले पार्वतीको ऊर्जालाई खिच्न सक्नेवाला छैन हे प्रभु। यसरी देवताहरूले स्तुति गरे। तर भगवान शिवले कति गहिरो दार्शनिक कुरा त्यो समयमा गर्नुभयो देवताहरूसँग, सुन्नुहोस् के भन्नुभयो। नोचितं हि विधानं वै विवाह करणं नृणां महानिगढ संज्ञो हि विवाहो दृढबन्धनः। भगवान शिवजी भन्नुहुन्छ, हे देवता हो, विवाह भनेको साधारण कुरा होइन, खेलाउना होइन। विवाह भनेको यो त एउटा महानिकट अर्थात् फलामको साङ्लो जस्तै दृढ बन्धन हो विवाह भनेको। म एक स्वतन्त्र वैरागी हुँ, मलाई यो बन्धन सुहाउँदैन भन्नुभयो। कसले? भगवान शिवजीले। तर देवताहरूले रोइ कराई गर्न लागे। अन्त्यमा भगवान शिवजीले लोक कल्याणका लागि र तारकासुर वधको लागि भए पनि पार्वतीसँग विवाह गर्ने वचन दिनुभयो। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, भगवान शिवजीले देवताहरूलाई वचन त दिनुभयो, तर उहाँले सोच्नुभयो के पार्वती साँच्चै मेरो लागि योग्य छिन् त? के उनको मनमा म प्रति प्रेम छ कि, अथवा उनको मनमा म प्रति वासना छ कि विशुद्ध प्रेम? यो जाँच्नु पर्दछ। यो जाँच्नका लागि भगवान शिवजीले सप्तर्षि वशिष्ठ आदि सात ऋषिलाई पार्वती भएको ठाउँमा पठाउनुभयो। सप्तऋषिहरूले आश्रममा गएर पार्वतीलाई सम्झाउन लागे। पार्वतीले तपस्या गरेको ठाउँमा गएर सम्झाउँदै भन्न लागे, हे पार्वती, तिमीले कसको कुरा सुनेर यो दुःख पाइरहेकी छौ हँ? किन यसरी तपस्या गर्छौ तिमी? नारदको कुरा सुनेर तिमीले गलत बाटो रोज्यौ। हेर, नारद त यस्तै छन्, त्यही भएर तिमीले यो गलत बाटो रोज्यौ। किनकि शिव त नाङ्गो, घर न घाटको र भूत प्रेत लिएर हिँड्ने अमङ्गलकारी जोगी हुन्। उसँग विवाह गरेर तिमीले के पाउँछौ हँ? त्यस्ता मगन्तेसँग विवाह गर्नुभन्दा त साक्षात् वैकुण्ठनाथ भगवान श्रीहरि विष्णुसँग बिहे गर। उहाँ त ऐश्वर्यका मालिक हुनुहुन्छ, तिमीलाई सबै सुख मिल्नेछ। परीक्षा लिने काम गर्दै हुनुहुन्छ कसले? सप्त ऋषिहरूले। श्रोता महानुभावहरू, भक्त महानुभावहरू, जब संसारका सबैभन्दा ज्ञानी ऋषिहरूले नै आएर आफ्नो इष्टदेवको निन्दा गरे र श्रीहरि विष्णु जस्ता भगवानको प्रलोभन देखाए, तब सामान्य मानिस भएको भए पक्कै पनि लोभिने थियो।
आजका तपाईँ हामी मनुष्य थियौँ भने पक्कै लोभिन थियौँ होला, तर बुझ्नु। तर माता पार्वतीले मुसुक्क मुस्कुराउनु भयो र मुस्कुराउँदै जुन श्लोक यहाँनिर भन्नुभयो त्यो श्लोक हाम्रा युवा पुस्ताले मुटुमा लेखेर राख्नुपर्छ भक्तवृन्द, सबैले यो जान्नुपर्छ, बुझ्नुपर्छ। के भन्नुभयो त भन्दा, उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीततां याति वह्निः विकसति यदि पद्मं पर्वताग्रे शिलायां नहि चलति हठो मे सत्यमेतत् ब्रवीमि। पार्वतीले भन्नुभयो, हे महर्षिहरू, चाहे सूर्य पूर्वको साटो पश्चिमबाट उदाओस्, चाहे कहिल्यै नहल्लिने सुमेरु पर्वत हल्लियोस्, चाहे आगोले पोल्न छोडेर चिसो होस् या पहाडको सुक्खा ढुङ्गामा कमलको फुल फुलोस्, तर मेरो हठ र मेरो सङ्कल्प कहिल्यै पनि डगमगाउने छैन। शिव जस्तो भए पनि मेरो पति उहाँ नै हुनुहुन्छ। मैले जो दृढ निश्चयका साथमा सङ्कल्प गरिसकेकी छु, यसै कारणले गर्दा मेरो मन डगमगाउने छैन। म कुनै पनि प्रलोभनमा पर्नेवाली होइन। यो मेरो अटल निश्चय हो। यो महान अठोट देखेर सप्तऋषिहरू नतमस्तक भए भक्तवृन्द। अब पार्वतीको पूर्ण परीक्षा उनीहरूले लिए र नतमस्तक हुँदै फर्किए। सप्तऋषिहरू फर्किएपछि भगवान शिव अब आफै त्यस पछाडि आफै एउटा बुढो ब्राह्मण जटाधारी जोगीको भेषलाई धारण गरेर हातमा लौरो टेक्दै पार्वतीको आश्रममा पुग्नुभयो। भन्नुको मतलब पार्वतीले जहाँ तपस्या गरेर बस्नु भएको थियो त्यो स्थानमा पुग्नुभयो। को? भगवान शिवजी। पार्वतीले ती वृद्ध ब्राह्मणलाई देख्ने बित्तिकै उठेर स्वागत गर्नुभयो। ओहो ब्राह्मण देवता, आज मेरो यो कुटियामा आउनुभयो। मैले तपस्या गरेको ठाउँमा ब्राह्मण देवताले पाउ कष्ट गर्नुभएको छ, पाउ राख्नु भएको छ। आज मेरो जीवन सफल भयो। आज मेरा पितृहरू पनि पक्कै पनि तृप्त हुनुभयो होला। आज मेरो जीवन धन्य भयो। हजुर जस्तो गुरुले मलाई दर्शन दिनुभएको छ। ती ब्राह्मणको पूजा गर्नुभयो। कसले? पार्वतीले। अब ती वृद्ध ब्राह्मणले पार्वतीलाई भन्न लागे। ती वृद्ध ब्राह्मण को हुनुहुन्छ? उनी भगवान भोलेनाथ हुनुहुन्छ। पार्वतीको परीक्षा लिन आउनु भएको छ। उहाँले भन्नुभयो, को? भोलेनाथ स्वरूप वृद्ध ब्राह्मणले, ए नानी, तिमी यति राम्री सुन्दरी राजकुमारी भएर यो जङ्गलमा किन दुःख गरेकी? किन दुःख गरेकी? तिमीले के गर्दैछौ? तिमीले कसको लागि तपस्या गरेकी हौ? यसरी प्रश्न सोध्नुभयो। त्यो समयमा सखी विजयाले पार्वतीको उत्तर दिइन्। त्यो समयमा उनले भनिन्, हे विप्र, हे ब्राह्मण, यी मेरी सखीले भगवान शिवजीलाई पतिको रूपमा पाउनका लागि यो तपस्या गरेकी हुन्। यो सुन्ने बित्तिकै ती ब्राह्मणले भनेको वृद्ध शिवरूपी ब्राह्मणले भगवान शिवजीको घोर निन्दा गर्न थाले। बुझिराख्नु है भक्तवृन्द, परीक्षा भइराखेको छ कसको? पार्वतीको। घोर निन्दा गर्न लाग्नुभयो। आफै भगवान शिवजी हुनुहुन्छ, आफैले निन्दा गर्दै हुनुहुन्छ। के भन्नुभयो? हे पार्वती, तिमी बौलायौ कि क्या हो? तिमी बौलायौ? कहाँ तिमी यस्ती सुन्दरी राजकुमारी, कहाँ त्यो श्मशानमा बस्ने हड्डीको माला लगाउने अमङ्गलकारी जोगी। तिम्रो जस्तो सुनको शरीर त्यो खरानी घस्ने जोगीलाई कसरी सुहाउँछ? हेर हेर, तिमी कति राम्री छौ, कति सुन्दरी छौ। एकातिर सुन्दरी, अर्कोतिर चाहिँ सबै खरानी घस्ने, सुहाउँदैन, सुहाउँदैन, पटक्कै सुहाउँदैन, यो हुन सक्दैन, कसरी सुहाउँछ यस्तो? यसरी भन्नुभयो। दत्वा सुवर्ण मुद्रां च गृहीतुं काचमिच्छसि हित्वा च चन्दनं शुभं कर्दमं लेप्तुमिच्छसि। के भन्नुभयो त भन्दा, के तिमी सुनको सिक्का दिएर सिसा काँचको भनेको सुनको सिक्का दिएर सिसा काँच किन्न चाहन्छौ? तिमी चन्दन छोडेर हिलो दल्न चाहन्छौ? रेशमी वस्त्र छोडेर बाघको छाला लगाउन चाहन्छौ? तिमी शिवजीको पछि नलाग, यस्तै हुन्छ। शिव भनेका यस्तै फक्कड हुन्, तिमी पनि फक्कडै हुन्छौ है पछि। यसरी भन्नु। आफ्नो इष्टदेव र पतिको अथवा हुनेवाला पतिको, आफूले मानेको पतिको यस्तो घोर निन्दा सुनेर पार्वतीलाई भयङ्कर रिस उठ्यो। होइन, अगाडि आएर ती सप्त ऋषिहरू पनि निन्दा गरेर गए। फेरि ब्राह्मण गुरु भनेर मैले सम्मान गरेँ, तर उनीहरूले मैले मानेको पतिलाई विरोध गरे।
उहाँले आफ्नी सखी विजयालाई भन्न लाग्नुभयो। कसले? पार्वतीले। सखी, शिव निन्दा गर्ने यो दुष्ट ब्राह्मणलाई यहाँबाट तुरुन्त निकाल। जसले भगवान शिवजीको निन्दा गर्छ त्यसलाई त पाप लाग्छ नै, तर जसले त्यो निन्दा सुन्छ त्यसलाई पनि पाप लाग्छ। म यहाँबाट जान्छु, यसलाई यहाँबाट निकालिहाल। जब पार्वती रिसाएर त्यहाँबाट जान खोज्नुभयो तब भगवान शिव आफ्नो असली दिव्य स्वरूप चन्द्रशेखर रूपमा प्रकट भएर पार्वतीको हात समात्नुभयो। भक्तवत्सल भगवानको जय। भगवान शिवजीले अत्यन्तै प्रेमपूर्वक त्यो समयमा भन्नुभएको छ। के भन्नुभयो त भन्दाखेरि, अद्य प्रभृति ते दासः तपोभिः कृत एव ते कृतोस्मि तव सौन्दर्यात् क्षणमेकं युगमायते। के भन्नुभयो भने, हे पार्वती, म प्रसन्न भएँ, तिम्रो परीक्षा लिएको थिएँ, प्रसन्न भएँ। आजदेखि म तिम्रो तपस्याले किनिएको दास भएँ, किनकि तिमीले तपस्याद्वारा मलाई किन्यौ। अरूबाट किनेको भए म किनिनेवाला थिइनँ, तर तिमीले यस्तो दृढ भक्ति देखायौ, यस्तो भक्तदेखि त कहाँ भाग्न सकिन्छ। भक्तले भक्तिको डोरीले बाँधेर आज मलाई दास बनायौ तिमीले, तिम्रो प्रेम र समर्पणले मलाई जित्यो। तिमी बिनाको एक क्षण पनि मलाई अब युग जस्तो लाग्नेछ हे देवी। यो सुन्ने बित्तिकै पार्वतीको हजारौं वर्षको तपस्याको सारा दुःख र थकान क्षणभरमै हरायो। भक्तवत्सल भगवानको जय। यति प्रसन्न हुनुभयो माता पार्वती, यति प्रसन्न, ओहो आँखाबाट भर्र हर्षका आँसु खसे। ओहो यी वृद्ध ब्राह्मण खेदाइहाल यहाँबाट भनेर आफ्ना सखीहरूलाई भन्दै थिएँ, मैले साह्रै ठुलो गल्ती गरेछु, माफी माग्न लाग्नुभयो। आदरणीय भक्त महानुभावहरू, विचार गर्नुहोस् त, भगवान शिव आफै ब्राह्मणको भेषमा आएर आफ्नै निन्दा गर्नुभयो, आफ्नै निन्दा गरेर पार्वतीलाई भड्काउन खोज्नुभयो, तर पार्वती डगमगाइनन्। यसले हामीलाई जीवनको सबैभन्दा ठुलो मनोवैज्ञानिक पाठ सिकाउँछ। तपाईँको लक्ष्य जति ठुलो हुन्छ, तपाईँको परीक्षा त्यति नै कडा हुँदै जान्छ, त्यति नै कडा हुन्छ। जब तपाईँ सफलताको एकदमै नजिक पुग्नुहुन्छ नि, तब समाजले, आफन्तले र कहिलेकाहीँ भगवानले नै छल गरेर तपाईँको परीक्षा लिनुहुन्छ। तपाईँलाई प्रलोभन देखाएर वा निरुत्साहित गरेर भए पनि बाटो भड्काउन खोजिन्छ त्यो समयमा, कोही न कोहीको माध्यमद्वारा। तर जसले आफूले सही निश्चय गरेर, दृढ निश्चय भएर, एउटा लक्ष्यमा अडिग भएर अगाडि बढ्नुहुन्छ, उहाँहरूले लक्ष्य पहिल्याएरै, लक्ष्यमा पुगेरै उहाँहरू सफल बन्नुहुन्छ। भक्तवृन्द, उहाँहरू कहिले पनि असफल बन्नुहुन्न। भड्काउन खोज्ने व्यक्तिहरूको भड्काउमा तपाईँ हामी लाग्यौँ भने त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। बुझ्नु, पार्वतीले जस्तै आफ्नो लक्ष्यमा अटल विश्वास राख्नुपर्छ, अन्त्यमा भगवान सफलताले नै प्रसन्न बन्नुहुन्छ। बुझ्नुहोला त, भगवान सफलता भनेको भगवानले उसैको आत्मा सफलता थमाइदिनुहुन्छ। सुन जति आगोमा तपिन्छ त्यति नै शुद्ध हुन्छ। भक्तवत्सल भगवानको जय। भगवान शिवजीले पार्वतीलाई अब हामी विवाह गर्छौँ, कैलाश जाउँ भन्नुभयो। तर भक्तजनहरू, माता पार्वतीले यहाँ हाम्रो समाजलाई कति ठुलो मर्यादा सिकाउनु भएको छ। अब फेरि सुन्नुहोस्, पहिले सतीसँगको विवाहमा पनि त्यहाँ ठुलो सन्देश हामीले प्राप्त गऱ्यौँ। अब आज पार्वतीले पनि यो सन्देश दिँदै हुनुहुन्छ। पार्वतीले हात जोडेर भन्नुभयो, प्रभु, अघिल्लो जन्ममा म सती हुँदा हजुरले मेरा बुबालाई नसोधिकन, विधि नपुर्याइकन विवाह गर्दा हामीले दुःख पायौँ। सोध्न त सोधे जस्तो भयो, विभिन्न कुराहरू त भए, तर ब्रह्माजीको अनुरोधमा विवाह भयो। त्यसै कारणले गर्दा यहाँ आफ्नो स्व इच्छा स्वखुसी पनि भयो त्यतिखेर केही न केही मात्रामा। तर अब म त्यो गल्ती गर्न चाहन्न। हुन त त्यतिखेर पनि माग्न जानुहोस्, सबै कुरा तपाईँले चाहिँ माग्नुपर्छ सबै भनिएको थियो, तर त्यहाँ काहीँ न काहीँ चुक भयो। त्यसैले अब म त्यो गल्ती गर्न चाहन्न। विवाह गर्दा हामीले दुःख पायौँ त्यतिखेर, यसपालि हजुरले मेरा बुबा हिमालय कहाँ गएर मलाई विधिपूर्वक नै माग्नुहोस्, मागे जस्तो होइन, विधिपूर्वक नै विधि पुर्याएर माग्नुहोस्। अब त्यस पछाडि हामी विवाह गरौँ। संसारलाई पनि विधिको बाटो सिकाउनुपर्छ हे महादेव। यसरी पार्वतीले भन्नुभयो। भगवान शिवजीले पनि तथास्तु भन्नुभयो र पार्वतीलाई घर पठाइदिनु भयो।
केही समय पछाडि भगवान शिव एउटा नर्तक नृत्य गर्ने जोगीको भेष धारण गरेर हिमालयको आँगनमा पुग्नुभयो। बुझ्नु, बायाँ हातमा सिंह र दायाँ हातमा डमरू बजाउँदै उहाँले यस्तो मिठो नृत्य गर्नुभयो कि हिमालय, मेनका र सारा नगरवासी मन्त्रमुग्ध भए। त्यो समयमा मेनकाले खुसी भएर सुनको थालमा बहुमूल्य रत्नहरू ल्याएर नर्तकलाई भिक्षा दिन खोजिन्। तर नर्तक रूपी भगवान शिवजीले भन्नुभयो, मलाई यो सुन चाँदी र रत्न चाहिँदैन, मलाई यो चाहिएर म आएकै होइन, मलाई भिक्षामा त तपाईँकी छोरी पार्वती दिनुहोस् भन्नुभयो। ल हेर्नुहोस्, आज नाटक देखाउँदै आउने कोही व्यक्तिले छोरी मागे, यो थाहा छैन। बुझ्नु, मेनकालाई यो थाहा छैन। यो सुन्ने बित्तिकै मेनका र हिमालयलाई भयङ्कर रिस उठ्यो नि। अब रिस उठ्यो, एउटा नाच्ने जोगीले मेरी छोरी माग्ने भन्दै उनीहरूले त्यो नर्तकलाई घरबाट निकालिदिए। भगवान शिवजीले मुस्कुराउँदै त्यहीँ त्यतिखेर अन्तर्धान हुनुभयो। पछि जब उनीहरूलाई ज्ञान भयो कि त्यो नर्तक त साक्षात् शिवजी हुनुहुँदो रहेछ, तब उनीहरू निकै पछुताए। को? हिमालय र मेनका। यता देवताहरूलाई एउटा स्वार्थले सताएको थियो भक्तवृन्द। उनीहरूले सोचे, यदि भगवान शिवजीको विवाह हिमालयकी छोरीसँग भयो भने हिमालय त हाम्रा ससुरा हुनेछन् र शिवजीको आशीर्वाद पाएर मुक्त हुनेछन् फेरि, होइन त? अनि हिमालय रत्नाकरको नाम नै मेटिनेछ भनेको हिमालय, अब हिमालमा त विभिन्न रत्नहरू हुन्छन्, त त्यो नाम नै मेटिन्छ। हामीले रत्न कहाँबाट ल्याउने फेरि त्यस पछाडि? हिमालय त मुक्त भइहाल्छन्, मुक्त भइसकेपछि रत्नहरू पनि त बिलाउला। अब त्यतिखेर हामीले के गर्ने होला? देवताहरूमा यो प्रकारको भाव उत्पन्न भयो। देवताहरू स्वार्थी पनि हुन्छन् नि। स्वार्थी देवताहरूले गुरु बृहस्पतिलाई अनि सप्तऋषिलाई अनि ब्रह्मालाई शिवजीको विवाह रोक्न आग्रह गरे। फेरि त्यो समयमा एकातिर उता तारकासुरको प्रताडित सहिरहेका थिए, त्यो बिर्सिरहेका छन्। किन? हेर्नु, धनको अगाडि त्यो कष्ट पनि सानो हुन्छ होइन त? अब यो विभिन्न रत्नहरू पाइँदैन भोलिका दिनदेखि भन्ने लाग्यो देवताहरूलाई। बरु त कष्ट नै सौला, अरूले दिएको दुःख नै सौला, अरूले भनेको क्षुद्र वचन नै सौला, तर रत्न धनको पछि चाहिँ व्यक्तिहरू दगुर्छन् अरे। त्यस्तै यहाँनिर देवताहरूले सन्देश दिएका छन्। देवताहरूले आग्रह गरे तर कसैले पनि मानेनन्। अन्त्यमा इन्द्रादि देवताहरू आफै कैलाश गएर भगवान शिवजीलाई विवाह नगर्नका लागि अनुरोध पनि गरे। तर भगवान शिवजीले उनीहरूलाई सम्झाएर फर्काउनु भयो। त्यस पछाडि भगवान शिवजी आफै एउटा ब्राह्मण ज्योतिषीको भेषमा हिमालयको घरमा पुग्नुभयो। हेर्नुहोस् है, योसँग कतिचोटि हुन्छ भगवान शिवजी हिमालय कहाँ पुग्नु भएको गन्दै जानु होला। ब्राह्मण ज्योतिषी भनेर जानुभयो र भगवान शिवजीको निन्दा गर्नुभयो। त्यो समयमा निन्दा गर्दै त्यो जोगीलाई छोरी नदेऊ है, नदेऊ, भोलि दुःख पाउँछिन् तिम्रो छोरीले भन्नुभयो। चिना कुण्डली हेरेर नदेऊ शिवजीलाई छोरी भनेर हिमालय मेनकाको मनमा शङ्काको बिउ रोपिदिनु भयो र आफू अन्तर्धान हुनुभयो। यो देखेर हिमालय र मेनका झसङ्ग झस्किए र भगवान शिवजीको घोर रूप र नाङ्गो रूप सम्झेर छोरी नदिने निर्णयमा पुगे। अब बुझ्नु, किनभने अब गुरुले भन्नुभएको, ज्योतिषी कोही गुरुले चिना हेरेर भन्नुभएको भरे के हो के हो नि भनेर अब उनीहरूले छोरी नदिने निर्णयमा पुगे। जब भगवान शिवजीले यो कुरा थाहा पाउनुभयो, फेरि उहाँले फेरि सप्तऋषि वशिष्ठ आदि अरुन्धतीलाई हिमालयको घरमा पठाउनुभयो। वशिष्ठ ऋषिले हिमालयलाई सम्झाउँदै एउटा अत्यन्तै मार्मिक कथा सुनाउनु भयो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला। भन्नुभयो, हे हिमालय, पूर्वकालमा अनरण्य नामका एकजना राजा थिए। सुन है, तिमीलाई म एउटा कहानी सुनाउँछु भन्नुभयो। अनरण्य नाम गरेका राजा थिए। उनकी अत्यन्त सुन्दरी छोरी पद्माको हात एउटा बुढा पिप्पलाद ऋषिले मागे। भनेको पिप्पलाद ऋषिले हात मागे। कसको? छोरीको, पद्मा छोरीको, अनरण्य राजाका छोरीको। अब राजाले बुढो जोगीलाई छोरी दिन मानेनन् त्यो समयमा, तर कुल पुरोहितले सम्झाएपछि राजाले पद्माको विवाह पिप्पलाद बुढा ऋषिसँग गरिदिए। विवाहपछि एक दिन पद्मा जङ्गलमा घुमिरहेकी थिइन्। त्यसै बेला साक्षात धर्मले एउटा सुन्दर राजाको रूप लिएर आए र पद्मालाई प्रलोभन देखाउँदै भने, त्यो बुढो पिप्पलादलाई छोडिदेऊ, मसँग विवाह गर, तिमीले सुख पाउँछौ। तर पतिव्रता पद्मा त्यो समयमा लोभी भइनन्।
भयङ्कर उनी रिसाइन् र धर्मलाई तिम्रो नाश होस् भनेर श्राप दिइन्। धर्मले तत्काल आफ्नो सक्कली रूप देखाएर माफी मागे, हे देवी मलाई माफ गरिदेऊ, मैले तिमीलाई चिन्न सकिनँ। त यसरी धर्मले माफी मागे। त्यस पछाडि प्रसन्न भएका धर्मले पद्मालाई वरदान पनि दिए। त्यतिखेर तिम्रा पति पिप्पलाद आजैदेखि युवक हुनेछन्, तिम्रो अटुट निष्ठा देखेर आफ्नो पति भनेका पति हुन्, चाहे कुरूप हुन् चाहे रूपविहीन भएका हुन्, विवाह त भइसक्यो। विवाह भइसकेपछि पतिलाई कुनै रोग लाग्यो अथवा पत्नीलाई कुनै रोग लाग्यो भनेर पतिले पत्नी छोड्ने, पत्नीले पति छोड्ने, यस्तो कर्म गरे भने उनीहरू नरकमा जान्छन् भनेर यो धर्मले हामीलाई एउटा सन्देश पनि दिन खोजिराख्नु भएको छ, एउटा हामीलाई उपदेश पनि दिन खोजिराख्नु भएको छ। आजभोलि त समाजमा त्यस्तो चलेको छ नि, मेरो पति रोगी भए, विभिन्न अब रोगी भइसकेपछि विभिन्न समस्याहरू होलान् होइन, त्यो समस्या भोग्नुपर्ने पनि हुनसक्छ त्यतिखेर। अनि त्यतिखेर चाहिँ पतिलाई छोडिदिने, अनि पत्नीमा विभिन्न मानसिक तनाव होला है, विभिन्न डिप्रेसन फ्रस्ट्रेसन, अनि पतिलाई चाहिँ परैबाट लाठो मुङ्ग्रो गर्लिन्, त्यतिखेर यी त चाहिँ खराब भइन्, अब यिनलाई म छोडिदिन्छु। पतिहरूमा पनि त्यो प्रकारको भाव आयो भने त्यो धर्म नष्ट हुन्छ। त्यसैले यहाँनिर धर्मले परीक्षा लिन खोज्नु भएको थियो भक्तवृन्द। आज ती पद्मा सफल भएकी छिन्। भक्तवत्सल भगवानको जय। बुझ्नु। त्यसैले आज ती वृद्ध पिप्पलाद पनि युवक हुनेछन् भनेर यसरी धर्मले आशीर्वाद दिनुभयो। र अर्को कुरा पनि भन्नुभयो, कुबेरभन्दा पनि धनी पनि हुनेछन्, पछि कुबेरभन्दा पनि धनी हुनेछन् भनेर आशीर्वाद दिनुभयो भक्तवृन्द। वशिष्ठले सम्झाउँदै भन्नुभयो, हे हिमालय हेर्नुहोस् त, एउटा महान ऋषिलाई छोरी दिँदा राजा अनरणीयको कति ठुलो कल्याण भयो। पहिले त उनलाई अप्ठ्यारो भएको थियो, हेर हेर यी वृद्ध यी पिप्पलादलाई मेरी सुकोमल अङ्ग भएकी है, सुकमल चाहिँ कति राम्री छोरी दिन पर्यो, उनलाई गाह्रो भएको थियो। तर पछि उनी अत्यन्त प्रसन्न भए, उनको कल्याण भयो। शिव त झन् साक्षात् भगवान हुनुहुन्छ, एक ऋषिलाई छोरी दिँदाखेरि त अनरणीयको कति ठुलो कल्याण भयो, पछि त भगवान भोलेनाथ त साक्षात् भगवान हुनुहुन्छ। अरू केही पनि नसोची पार्वतीको विवाह शिवसँग गरिदिनुहोस्। वशिष्ठले यसरी सम्झाउनु भयो भक्तवृन्द। यो कथा सुनिसकेपछि हिमालय र मेनकाको मनको शङ्का अब फेरि मेटियो। उनीहरू विवाहका लागि पूर्ण रूपले तयारी भए अथवा विवाहका लागि राजी भए। समय बित्दै गयो सज्जनवृन्द। जब हिमालय र मेनकाले सम्पूर्ण शङ्काहरू त्यागेर पार्वतीको विवाह भगवान शिवसँगै गरिदिने पक्का अठोट गरे नि, तब हिमालयले विवाहको भव्य तयारी सुरु गर्नुभयो। हिमालयले आफ्ना कुल पुरोहित र ऋषिहरूलाई बोलाएर शुभ लग्नको लग्न पत्रिका लेख्न लगाउनुभयो र ससाना त्यो समयमा केही नियमहरू त्रुटि नहोस् भनेर सावधानी पनि अपनाउनुभयो अनि लग्न पत्रिका लेखेर कैलाशमा पठाउनुभयो। हिमालयको घरमा यति ठुलो उत्सव भइरहेको थियो कि साक्षात् विश्वकर्मालाई बोलाएर विवाह मण्डप, पाहुना गृह र स्वागत द्वारहरू निर्माण गर्न लगाइयो। विश्वकर्माले यस्तो अचम्मको माया मण्डप बनाए कि जहाँ गरुडमा बसेका विष्णु, ऐरावत हात्तीमा चढेका इन्द्र आदिका जस्ताको तस्तै जीवन्त चित्रहरू त्यो समयमा कुदिएका थिए। त्यस्तो प्रकारका चित्रहरू बनाइएको थियो भक्तवृन्द। यसरी समय बित्दै गइरहेको छ। त यता भयो के त भन्दा यता कैलाशमा भगवान शिवले लग्न पत्रिका पाएपछि देवर्षि नारदलाई बोलाएर भन्नुभयो, हे नारद, मेरो विवाह हुँदैछ। ब्रह्मा, विष्णु, इन्द्र लगायतका सम्पूर्ण देवता, यक्ष, गन्धर्व, नाग, ऋषिमुनिहरूलाई सपरिवार जन्ती आउन निम्तो दिनु भनेर यसरी अराउनु भयो। विवाहको दिन कैलाशमा भगवान शिव दुलहाको रूपमा श्रृङ्गारिनुभयो। तर भगवान शिवको श्रृङ्गार कस्तो थियो त बुझ्नुहोला, सामान्य दुलहाको जस्तो सुन, चाँदी र रेशमी वस्त्रको थिएन। उहाँले शरीरभरि चिताको भस्म खरानी घस्नु भएको थियो, बाघको छाला कम्मरमा बाँध्नुभयो, गलामा नागराज सर्पको माला लगाउनुभयो र जटामा चन्द्रमा गङ्गालाई धारण गर्नुभयो। उहाँको वाहन कुनै रथ घोडा थिएन। उहाँ आफ्ना परम भक्त नन्दीलाई वाहन बनाउनु भयो। उहाँले कसले? भगवान शिवजीले। र नन्दीको पिठ्युमा आफू विराजमान हुनुभयो।
शिवजीको जन्ती अघि बढ्यो। एकातिर ब्रह्मा विष्णु देवताहरू सुनका विमान र हात्तीहरूमा सजिए सुगन्ध छर्दै अघि बढिरहेका थिए। तर भगवान शिवजीको पछाडि भने भूत प्रेत पिशाच साकिनी डाकिनी बेतलादि कुष्माण्डहरूको भयङ्कर डरलाग्दो कोलाहल मचाउने फौज हिँडिरहेको थियो। कोही खुट्टा नभएका, कोही तीनवटा टाउका भएका, कोही आँखा नभएका, यस्ता चित्र विचित्र प्रकारका जन्ती लिएर भगवान शिवजी हिमालयको राजधानीतर्फ अघि बढ्नुभयो। भक्तवत्सल भगवानको जय। समादरणीय भक्त महानुभावहरू, भगवान शिवले आफ्नो विवाहमा किन यस्तो डरलाग्दो रूप र भूत प्रेतहरूको जन्ती लिएर जानुभयो? यसमा एउटा अत्यन्त गहिरो सामाजिक दर्शन लुकेको छ, बुझ्नुहोला। हाम्रो समाजमा जो सुकिला मुकिला छन्, धनी छन्, पद र पावरमा छन्, उनीहरूलाई त सबैले बोलाउँछन् नि, होइन? सबैले आदर गर्छन्। तर जो अपाङ्ग छन्, लुला लङ्गडा छन्, है, दुखी छन्, गरिब छन् र समाजबाट तिरस्कृत भएका छन्, उनीहरूलाई कसले हेर्ने? भगवान शिवजीले यो विचित्रको जन्ती लगेर संसारलाई सन्देश दिनुभएको छ, जसलाई यो संसारले घृणा गरेर त्याग्छ नि, त्यसलाई म अँगाल्छु भक्तवृन्द। त्यसैले भगवान शिवजीले विवाहमा विभिन्न प्रकारका, कोही हात नभएका, कोही खुट्टा नभएका, कोही लुला लङ्गडा, भूत प्रेत पिशाच साकिनी डाकिनी यस्ता विभिन्न प्रकारका सबैलाई अँगालेर उहाँले जन्ती बनाएर लिएर जानुभयो र यो सन्देश दिनुभयो, आओ मेरो शरणमा, कसैले तिमीलाई अपमान गरेर हेला गरिरहेको छ, म कहाँ आओ, म अँगाल्छु। भगवान शिवजीले यो गहिरो दर्शन सन्देश दिनुभएको छ। म तिनको पनि ईश्वर हुँ जसको कोही पनि छैन। भगवानले यो सन्देश दिनुभएको छ। त्यसैले भगवान शिवजीको जन्तीमा देवता र दानव, राजा र रङ्क, सुन्दर र कुरूप सबै बराबर थिए। विवाह वा कुनै पनि उत्सवमा बाहिरी देखावटी र तडक भडक मात्रै होइन, समाजका सबै वर्गलाई समान रूपमा समेट्नुपर्छ है भन्ने यो सन्देश भगवान शिवजीले आफ्नो विवाहमा दिनुभएको थियो। तर आजभोलि विभिन्न चित्र विचित्रका कुराहरू सुनिन्छ, देखिन्छ समाजमा। यसरी समाजलाई मिलाउने व्यवस्था भगवान शिवजीले सिकाउनु भएको थियो, तर हामीले त भान्ने प्रयास गरिरहेका छौँ भक्तवृन्द। त्यसैले भगवानका यी गुणानुवाद कथाहरू किन सुन्ने त भन्दा यहाँ दिन खोजेको त्यो दर्शन के हो, त्यो शिक्षा के हो, त्यो सार के हो, यो बुझ्नका लागि र समाजलाई यसरी सुव्यवस्थित बनाउनका लागि, ज्ञान प्राप्त गर्नका लागि र आफू पनि त्यस्तै सुव्यवस्थित समाज निर्माणका लागि अगाडि बढ्न सकौँ भन्ने त्यो चाहिँ शक्ति ऊर्जा मिलोस् भन्नका लागि यी भगवानका कथा सुन्नुहोस् भनेर हामीले भनेका हौँ भक्तवृन्द। भगवानको कथा केवल कथा होइन, यो त जीवन दर्शन हो, समाजको दर्शन हो। समाजलाई सुव्यवस्थित बनाउने, एउटा राष्ट्रलाई सुव्यवस्थित बनाउने यी ज्ञानहरू हुन्। हामीले यसलाई उजागर गर्न जरुरी छ, यसलाई फैलाउन जरुरी छ। भक्तवत्सल भगवानको जय। जन्ती हिमालयको घर नजिक पुग्यो। शिवजीले यहाँ एउटा सानो लीला नाटक गर्नुभएको छ। उहाँले पूर्ण सजिएका देवताहरूलाई अगाडि पठाइदिनु भयो र आफू पिशाचहरूसँग पछाडि बस्नुभयो। बुझ्नु, यता आमा मेनका कौशीबाट आफ्नै छोरीको दुलाहा कस्तो रहेछ भनेर हेर्दै हुनुहुन्थ्यो। जब कुबेर यक्ष गन्धर्वहरू सजिएर आएको देख्नुभयो नि, मेनकाले खुसी हुँदै नारदलाई सोध्नुभयो, हे नारद, के यिनै हुन् मेरी छोरीका दुलाहा शिव? त्यो समयमा श्री हरि विष्णु पनि हुनुहुन्थ्यो भक्तवृन्द, एकदम सजी सजावटका साथमा जानुभएको थियो। नारदले मुस्कुराउँदै भन्नुभयो, होइन होइन आमा, होइन माता, यिनीहरू त भगवान शिवजीका सेवक मात्रै हुन्। त्यस पछाडि इन्द्र सूर्य ब्रह्माजी आउनुभयो अर्को चरणमा। मेनकाले फेरि सोध्नुभयो, नारद, ती अगाडिका होइनन् भने के यिनीहरू चाहिँ हुन् त? यिनीहरूमध्ये कोही हुन् त मेरा ज्वाइँ? त्यो समयमा फेरि नारदजीले भन्नुभयो, होइन। अन्त्यमा जब साक्षात् वैकुण्ठनाथ भगवान विष्णु गरुडमा चढेर आउनुभयो, उहाँको तेज देखेर मेनका गद गद भइन् भक्तवृन्द। अगाडि सुरुमा श्री हरि विष्णु जानुभएको थिएन भन्ने प्रसङ्ग पनि आउँछ, हामीले यसरी बुझ्न पर्यो। र यहाँनिर पहिलो स्टेपमा चन्द्र सूर्य, पहिलो स्टेपमा देवताहरू गए, इन्द्रादि देवता भन्दा अगाडि अरू नै देवताहरू गए भक्तवृन्द। त्यस पछाडि इन्द्र सूर्य ब्रह्माजी आउनुभयो। त्यस पछाडि साक्षात् वैकुण्ठनाथ भगवान श्री हरिविष्णु गरुडमा चढेर अगाडि आउनुभयो। भगवान शिवजी त भूतप्रेतहरूका साथमा पछाडि नै बसिराख्नु भएको थियो।
अब उहाँको तेज देखेर, कसको, भगवान श्री हरि विष्णुको तेज देखेर मेनका गदगद भइन् र सोधिन् त्यो समयमा, ए नारद, पक्कै पनि यी चाहिँ हुन सक्छन् शिव, पक्कै यी चाहिँ होलान् मेरा ज्वाइँ, यस्तो सुन्दर दुलहा पाएर मेरी छोरी कति धन्य भई भनेर मेनका अत्यन्त प्रसन्न हुनुभयो। भक्तवत्सल भगवानको जय। तर नारदजीले फेरि भन्नुभयो, होइन होइन आमा, उहाँ त श्रीहरि विष्णु हुनुहुन्छ अनि शिवजी त अहिलेसम्म आउनु भएको छैन। नारदजीले यसरी भनिदिनु भयो, शिवजी त अझै पछाडि आउँदै हुनुहुन्छ है माताजी, अब हेर्नुहोला। ल हेर्नु, यहाँनिर भगवान् शिवजीले अझै परीक्षा लिन खोज्दै हुनुहुन्छ। ज्वाइँ देखेर ससुराली, सासु आमा ससुरा बुवा कतिको प्रसन्न हुनुहुन्छ त, कतिको खुसी हुनुहुन्छ त, यो अझै परीक्षा लिन खोजिराख्नु भएको छ भक्तवृन्द। हेर्नु है, ए ज्वाइँ यस्ता भनेर चाहिँ सासु ससुराले मुख बटार्नतिर लाग्नु भयो भने त के हुन्छ होला, अथवा के हो यो प्रकारको भाव कस्तो हुन्छ त, त्यो देखाउनका लागि पहिले सबै देवताहरूलाई अगाडि पठाउनु भएको थियो भगवानले। पछाडि आउँदै हुनुहुन्छ भनेर नारदजीले भनिसकेपछि मेनका छक्क परिन्। जसका चाहिँ सेवकहरू अथवा जसको जन्तीमा यति सुन्दर सुन्दर हार जुवारहरू लगाएर चाहिँ दुलहा जत्तिकै भनेर जन्तीहरू आएका छन् भनिसकेपछि अब दुलहा त ती जन्तीहरूभन्दा पनि कति सुन्दर होलान् है, कति राम्रा राम्रा हार जुवारहरू लगाएका होलान् भनेर अब मेनकाले हेर्नका लागि झन् लालाहित भएर बसिन् भक्तवृन्द। अब हेर्नुहोस्, तर अब भयो के? तर अन्त्यमा जब भगवान शिवजी आफ्नो सक्कली अघोरी र विरूपाकृति अथवा डरलाग्दो रूपमा नाङ्गो चाहिँ माथि अब यसो चाहिँ केही बेरेको मात्रै छ है, शरीर पनि नाङ्गो छ, खरानी घसेको छ, डमरू बजाउँदै बजाउँदै भूत प्रेतहरूको हुलका साथमा आउनुभयो। त्यो दृश्य देखेर नारदजीले भन्नुभयो, माताजी माताजी, ऊ उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ शिवजी। यो यति सुन्ने बित्तिकै मेनकाको सातो गयो। उनी डर र झड्काले त्यहीँ मूर्छा परिन् भक्तवृन्द। होसमा आएपछि मेनकाले रुँदै छाती पिटी पिटी भयङ्कर विलाप गर्न लागिन् र भन्न लागिन्, हा हा हतास्मि मन्दात्म वञ्चितास्मि विधात्रा किम करोमि क्व गच्छामि दुःखं मे को व्यपोहयत। मेनकाले रुँदै भनिन्, हा हा म मरिएँ, म मरिएँ, मलाई विधाताले ठगे। हे दुष्ट छोरी पार्वती, तैँले यो के गरिस्, कस्तो वर रोजिस् तैँले सुन दिएर काँच साटिस् आज, जिउमा सुगन्धित चन्दन छोडेर हिलो घसिस् आज, विष्णुका जस्ता सुन्दर देवतालाई छोडेर यो जोगीसँग सङ्गत गरिस् आज, म बरु आफै मर्छु तर यो कुरूप नाङ्गो जोगीलाई मेरी छोरी दिँदै दिन्न भन्न लागिन्। अब कसले? मेनकाले। हेर्नु है, जन्ती लिएर आउनुभएको छ, अब मेनकाले छोरी दिन्न भन्छन्। सप्तर्षि ब्रह्मा विष्णुले जति सम्झाउँदा पनि मेनकाले हठ छोडिनन्। अन्त्यमा देवताहरूको अनुरोधमा भगवान शिवले आफ्नो त्यो डरलाग्दो रूपलाई, त्यो रूपलाई के गर्नुभयो? त्यागी दिनुभयो। भक्तवत्सल भगवानको जय। किन भगवान शिवजीले परीक्षा लिन खोज्नु भएको थियो? अब त्यो डरलाग्दो रूपलाई त्यागेर भगवान शिवजी कस्तो बन्नुभयो? कामदेवलाई पनि बिर्साउने अत्यन्तै सुन्दर मनमोहक चन्द्रशेखर रूपलाई भगवानले त्यस पछाडि धारण गर्नुभयो। भगवान शिवजीको त्यो दिव्य र सुन्दर रूप देखेपछि मात्रै मेनकाको मन शान्त भयो। उनले आफ्नी छोरी त्यतिखेर मात्रै दिनका लागि स्वीकार गरिन्। भक्तवृन्द हेर्नु, त्यसैले भनिएको छ कि माताहरूले आफ्नो छोरी धनीसँग परुन् भनेर यो चाहनुहुन्छ अरे। पिताले के चाहनुहुन्छ अरे? पिताले आफ्नो छोरी विद्वानसँग परुन् भनेर चाहनुहुन्छ अरे। यसरी भनिएको छ, माता वित्तम पिता श्रुतम, नीतिमा यो श्लोक छ क्या भक्तवृन्द है। माता वित्तम पिता श्रुतम, पिताले चाहिँ आफ्नो ज्वाइँ बहुत पढेको हुन् है, विद्वान हुन् भनेर चाहनुहुन्छ अरे। तर माताहरूले चाहिँ भर्सक मेरो छोरी धनी कुलमा परुन्, मेरो ज्वाइँ धनी हुन्, धेरै पैसा भएको हुन् भनेर यसरी चाहनुहुन्छ, यसरी भनिन्छ। यहाँ ठ्याक्कै मेनकाले त्यसै गरिन् भक्तवृन्द। हेर्नु त, अब आज जब मनमोहक एकदम सुन्दर रूपलाई धारण गरिसकेपछि मात्रै मेनका प्रसन्न बनिन, नभए ती जोगीलाई केही नभएकालाई म छोरी दिन्न पो भन्न लागिन् है विवाहको समयमा। अब खुसी हुँदै शिवजीको आरती र पूजा गरिन्। त्यस पछाडि मेनकाले हिमालयको घरमा उल्लास छायो। अत्यन्तै श्रृङ्गारिएकी पार्वती र सुन्दर स्वरूपका शिवजीको विवाह अब हुने भयो, दुवैजना विवाह मण्डपमा बस्नुभयो। गर्ग ऋषिले पुरोहितको काम गर्दै वेद मन्त्र पढेर विवाहको विधि अगाडि बढाउनुभयो। कन्यादान दिने बेलामा हिमालयले दुलाहा शिवलाई उहाँको थर र गोत्र सोधे। त्यो समयमा ब्रूहि शम्भो निजम गोत्रम प्रवरम कुलमेव च। ए शम्भो, ल भन्नुहोस् त हजुरको गोत्र के हो, कुल के हो, मातापिता कहाँ हुनुहुन्छ, के हो? हिमालयले त्यो समयमा सोद्धछन्, हे दुलाहा, अब आफ्नो गोत्र भन्नुपर्छ, कुल प्रवर भन्नुपर्दछ, किन शाखोच्चारण गर्नुपर्छ, गोत्र सार्नु पर्यो नि। अब शिवजीलाई असजिलो भयो। जो यो सृष्टिको आदि कारण हुनुहुन्छ, जसको न कोही बुबा छन् न आमा छन्, उहाँको गोत्र कसलाई थाहा हुनु? अब शिवजी मौन बस्नुभयो। शिवजीको तत्त्व बुझेर नारद मुनिले वीणा बजाउँदै भन्नुभयो, हे हिमालय, शिवको थर र गोत्र स्वयं ब्रह्मा विष्णुलाई पनि थाहा छैन। उहाँ नाद स्वरूप हुनुहुन्छ, जसको न आदि छ न अन्त छ। यस्ता कुरा नसोध्नुहोस्, तपाईँले चुपचाप कन्यादान दिनुहोस्। हिमालयले दाजुभाइहरूसँग परामर्श गरे र पार्वतीको त्यस पछाडि कन्यादान गरिदिए। भक्तवत्सल भगवानको जय। विवाह सम्पन्न भयो। भगवान शिवजीले ब्रह्मा, आचार्य र ब्राह्मणहरूलाई सय सय सुवर्ण चाहिँ मुद्रा दिनुभयो। ब्रह्माजीलाई पनि दक्षिणा दिनुभयो। आचार्य, गुरु, पुरोहित, ब्राह्मणहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि दक्षिणा दिनुभयो। विवाह पछाडि लक्ष्मी, सरस्वती आदि देवपत्नीहरूले दुलाहा शिवलाई त्यो समयमा जिस्काउन थाले। पार्वतीसँग अब कसरी समय बिताउनुहुन्छ भनेर ख्याल ठट्टा गर्न थाले। भगवान शिवजीले मुस्कुराउँदै देवपत्नीहरूलाई आमा भनेर सम्बोधन गर्दै त्यो समयमा आमाहरू आफ्नो छोरालाई नजिस्काउनुहोस् भन्दै रमाइलो गर्नुभयो। भक्तवत्सल भगवानको जय। यस्ता प्रकारको ख्याल ठट्टा पनि भएको थियो भगवान शिवजीको विवाहमा भन्ने खालका यी प्रसङ्गहरू पनि रहेका छन् भक्तवृन्द। त सबै देवी देवताहरू खुसी भए त्यो विवाहबाट। आफ्ना पति पत्नीसँग बसिरहेको अवस्थामा कामदेवकी पत्नी रति रुँदै भगवान शिवजीको अगाडि आइन्। सबै आफ्ना पतिका साथमा पत्नी बसेका छन्, तर मेरो पतिलाई त हजुरले भस्म गरिदिनु भएको छ। रतिले हात जोडेर भनिन्, प्रभु, आज हजुरको यस्तो भव्य विवाह महोत्सवमा सबै देवीदेवताहरू सजोडी खुसी भएर बसेका छन्, तर मेरो त सिन्दुर पुछिएको छ। हजुरले मेरा पति कामदेवलाई भस्म गरिदिनु भयो। हजुर सर्वसमर्थ हुनुहुन्छ, मेरो सिन्दुर फर्काइदिनुहोस्, कामदेवलाई बचाइदिनुहोस्। अरू देवपत्नीहरूले पनि अनुरोध गरेपछि दयालु शिवजीले कामदेवलाई पुनर्जीवित अनङ्गका रूपमा प्रदान गर्नुभयो। अरू कसैले देख्ने छैनन्, देख्न चाहिँ अनङ्ग अङ्गविहीन हुनेछन्, शरीरको रूपमा नदेखे तापनि पति भएको महसुस तिमीलाई हुनेछ भनेर यसरी आशीर्वाद दिनुभयो। रति र कामदेव अब अनङ्ग अङ्ग नभएका कसैले नदेख्ने खालका कामदेव त्यो समयमा त्यहाँनिर भए। रतिले त्यो महसुस गरिन्, दुवैजना खुसी भए, भगवान शिवजीको स्तुति गरे। विवाहमा आएका सबै देवी देवताहरू अत्यन्तै प्रसन्न भए। विवाह सकेर 4 दिनका दिनमा चतुर्थीसम्म भगवान शिव ससुरालीमै बस्नुभयो। भोलिपल्ट बिहानै शिवजी जन्ती बसेको ठाउँमा गएर सबैलाई धन्यवाद दिनुभयो। त्यस पछाडि भगवान शिवजीले कैलाश फर्कने विचार गर्नुभयो। छोरी अन्माउने बेलामा सम्पूर्ण हिमालयको नगरमा रुवाबासी चल्यो। आमा मेनका त झन् छोरीको बिछोड सहन नसकेर मूर्छा नै परिन्। विदाईको बेलामा मेनकाले एक वृद्धा पतिव्रतालाई बोलाएर पार्वतीलाई पतिव्रता धर्मको उपदेश दिन लगाइन्। पतिव्रताया धर्मो हि। वृद्धाले भनिन्, हे पार्वती, पतिव्रता स्त्रीले पतिको कहिल्यै पनि अहित नचिताउनु। पतिव्रताले आमा बुबा पतिको तर्फका तीन तीन कुल तार्न सक्दछिन्। पतिव्रता 4 किसिमका हुन्छन्, एक उत्तम, मध्यम, अधम र अति निकृष्ट। उत्तम जसले सपनामा पनि अरूलाई सोच्दिनन् त्यस्तै उत्तम। मध्यम जसले परपुरुषलाई बाबु वा भाइको आँखाले हेर्छिन् त्यो मध्यम, र अधम जसले धर्म सम्झेर व्यभिचार गर्दिनन् चाहिँ ती अधम, र अति निकृष्ट जसले लोग्ने वा समाजको डरले मात्र व्यभिचार गर्दिनन् ती अति निकृष्ट पतिव्रता हुन्। यस प्रकारले 4 प्रकारका पतिव्रता हुन्छन्। पार्वतीले यो उपदेश शिरोधार्य गरिन्। अन्त्यमा मेनकाले छोरीलाई महारानीलाई जस्तै उत्कृष्ट गुणस्तरीय वस्तुहरू दाइजो र उपहार दिएर रुँदै विदाई गरिन्। सबै रोएको देखेर साक्षात् भगवान शिवको आँखामा पनि आँसु आयो। भक्तवृन्द, शिव र पार्वती कैलाश पुग्नुभयो। कैलाश पुगेपछि भगवान शिवजीले पार्वतीलाई सोध्नुभयो, अब हामी पति पत्नी भयौँ, के तिमीलाई मेरो बारेमा सबै थाहा छ? पार्वतीले मुस्कुराउँदै भन्नुभयो, थाहा छ प्रभु। यो सुनेर शिवजी पनि खुसी हुनुभयो। देवताहरू आफ्नो धाममा फर्किए। भक्तवत्सल भगवानको जय।
आज हामीले बुझ्यौँ कि कसरी पार्वतीको कठोर तपस्याले भगवान शिवजीलाई पग्लिन बाध्य बनायो अनि भगवान शिवजीले ब्राह्मण भेषमा आएर लिएको परीक्षा, नर्तक बनेर गरेको लीला, शिवको डरलाग्दो र सुन्दर दुवै रूपको दर्शन, पद्मा र पिप्पलाद ऋषिको कथा, अन्त्यमा शिव पार्वतीको त्यो दिव्य अलौकिक र रमाइलो विवाह महोत्सव हामीले श्रवण गर्यौँ। तर विचार गर्नुहोस् भक्तजनहरू, शिव र पार्वतीको विवाह त भयो, उहाँहरू कैलाशमा आनन्दले विराजमान हुनुहुन्छ, तर यता तारकासुरको अत्याचार रोकिएको छैन। देवताहरू अझै रुँदै जङ्गलमा भागिरहेका थिए। वरदान अनुसार तारकासुरलाई मार्न त शिव र पार्वतीको पुत्र जन्मनुपर्छ। अब शिव र पार्वतीको पुत्र महासेनापति कार्तिकेय कुमारको जन्म कसरी हुन्छ? जङ्गल जङ्गल दर दर भड्किरहेका देवताहरू पनि आज भगवान शिवजीको विवाह हुनेवाला छ, पक्कै पनि पुत्र जन्मिन्छ र तारकासुरको वध हुन्छ भनेर उनीहरू स्वयं जन्तीका रूपमा आएका थिए। त्यो पनि प्रसङ्ग सुन्नुभयो। अब ती जन्मिएका पुत्रले कसरी जन्मने बित्तिकै 6वटा मुख धारण गर्लान् र तारकासुरसँग कस्तो भयङ्कर सङ्ग्राम होला, यी सम्पूर्ण रोमाञ्चक युद्ध वीरताले भरिएको कथाहरू भोलिको भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। अब दशौं दिनको श्रृङ्खलामा भोलि रुद्र संहिताको कुमारखण्ड अन्तर्गत हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। ओम टिभी नेपालमा हजुरहरू अनिवार्य जोडिनुहोला, कथाको प्रचार गर्न सक्नुहुनेछ, धर्मको प्रचार गर्न सक्नुहुनेछ भन्दै आजको कथाबाट हजुरहरूलाई सत सन्देश मिलोस् म आज्ञा चाहन्छु। जय जय श्री हरि, जय श्री पशुपति।